Hello, welcome back. अब आज हामी फेरि फिजिकल केमिस्ट्रीकै अर्को च्याप्टर अक्सिडेसन एन्ड रिडक्सनको बारेमा पढ्न गएको छौँ। अब हेर, अक्सिडेसन भनेपछि हाम्रो के हो? Loss of electron. Loss of electron भनेपछि हाम्रो अक्सिडेसन हुन्छ र रिडक्सन भनेपछि हाम्रो के हो? Gain of electron. Gain of electron भनेपछि हाम्रो के हुन्छ? Gain of electron is reduction and loss of electron is oxidation. र हाम्रो highest oxidation number भनेपछि हाम्रो कति हुन्छ? त्यो एलिमेन्टको जति ग्रुप नम्बर हुन्छ नि, त्यति नै त्यसको हाइएस्ट अक्सिडेसन नम्बर हुन्छ। र लोएस्ट अक्सिडेसन नम्बर भनेपछि के हुन्छ हाम्रो? Group number minus octet number, minus octet number हुन्छ। र हाम्रो strongest oxidizing agent is fluorine. र हाम्रो स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट is के हुन्छ हाम्रो अर्को? लिथियम। लिथियम हुन्छ, ऊ पनि केमा? इन सोलुसन मात्र। र यो हाम्रो अक्सिडाइजिङ एजेन्ट जुन हुन्छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ? रिडक्सन हुन्छ, रिडक्सन। र हाम्रो यो रिड्युसिङ एजेन्ट भयो भने यो के हुन्छ? हाम्रो अक्सिडेसन हुन्छ यसमा चाहिँ। र सिजियम अर्को के हुन्छ हाम्रो? यो स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हाम्रो is caesium. कति बेला? इन एब्सेन्स अफ वाटर, वाटरको एब्सेन्स भयो भने, इन एब्सेन्स अफ वाटर भयो भने हाम्रो caesium is the strongest reducing agent. र अब यहाँनिर हाम्रो के हुन्छ? इक्विभ्यालेन्ट वेट निकाल्नु, equivalent weight of KMnO4, KMnO4। र यसको हाम्रो डिफ्रेन्ट केसेस के भन्छन्, एसिड, बेस र न्युट्रलमा। हाम्रो यदि अल्काली मिडियम भयो भने, अल्काली मिडियम भयो भने त्यति बेला के भइहाल्छ हाम्रो? यामै हुन्छ, जति हुन्छ 158। र हाम्रो अर्को के हुन्छ? एसिडिक मिडियम भयो भने त्यसको equivalent weight is equals to mass, molecular mass by 5, that is equals to 31.6। र यो हाम्रो यदि न्युट्रल भयो भने न्युट्रलको केसमा के हुन्छ हाम्रो? एम बाई 3। यो याद गर्ने पनि भइहाल्छ। ओके, that is 52.6 आउँछ। ल, अर्को अब नेक्स्ट हाम्रो के भन्छन्, हाएस्ट जति हाम्रो अक्सिडेसन नम्बर, जति अक्सिडेसन नम्बर हाएस्ट हुन्छ नि, त्यति नै त्यसको के हुन्छ? एसिडिक स्ट्रेन्थ पनि हाएस्ट हुन जान्छ। Acidic strength also highest, higher will be the strength हाम्रो एसिडिक स्ट्रेन्थ। ओके, ल अब यहाँनिर के भनिरहेको थिएँ, अक्सिडेसन नम्बर हाम्रो हाएस्ट भयो भने एसिडिक स्ट्रेन्थ पनि के हुन्छ? बढी हुन्छ। र हाम्रो जुन सब्सट्यान्सको oxidation state, lowest oxidation state भयो भने, अक्सिडेसन स्टेट भयो भने त्यो चाहिँ are generally reducing agent, are generally reducing agent. जस्तो इक्जाम्पल हेर्दाखेरि हाम्रो के हुन्छ? H2S को त्यही H2S भयो, अनि CO भयो, HBr भयो, यिनीहरूको सबैको के हुन्छ? अक्सिडेसन स्टेट कम हुन्छ, तर त्यसैले यिनीहरू चाहिँ के हुन्छ? रिड्युसिङ एजेन्टको रूपमा युज हुन्छ। र सिमिलरली हाम्रो substance with element of highest oxidation state, highest oxidation state, highest oxidation state भयो भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ? त्यो अरू के हुन्छ? अक्सिडाइजिङ एजेन्ट हुन्छ। जस्तो इक्जाम्पल हेर्दाखेरि हाम्रो के छ? HNO3, अर्को इक्जाम्पल भनेको चाहिँ हाम्रो SO3, अर्को K2Cr2O7, बुझ्यो। र यदि इन्टरमिडिएट हाम्रो अक्सिडेसन स्टेट भयो भने, intermediate oxidation state, intermediate oxidation state हुँदाखेरि, अक्सिडेसन स्टेट हुँदाखेरि त्यति बेला चाहिँ that acts as both reducing agent and oxidizing agent. That is अब इक्जाम्पल भनेपछि हाम्रो के हुन्छ? SO2 अनि अर्को H2O NO2। These acts as the both reducing and the oxidizing एजेन्टको रूपमा चाहिँ युज हुन्छ। र हाम्रो कुनै पनि हाम्रो अक्सिडेन्ट र रिडक्टेन्टको इक्विभ्यालेन्ट वेट निकाल्यो भने, इक्विभ्यालेन्ट वेट यो त हामीले सुरु च्याप्टरमा पनि पढाएको थिएँ, त्यसले इक्विभ्यालेन्ट निकाल्नेमा चाहिँ अक्सिडेन्ट र or reductant, oxidant or reductant निकाल्नु पऱ्यो भने त्यति बेला चाहिँ के हुन्छ हाम्रो? Equals to molecular weight divided by molecular divided by change in oxidation number, change in oxidation number per mole.
एक मोलमा कति अक्सिडेसन नम्बर चेन्ज भइरहेछ त्यतिले डिभाइड गरिदिने। ओके, र हाम्रो यो K2Cr2O7 को इक्विभ्यालेन्ट वेट निकाल्यो भने कुनै पनि मिडियममा, इन एनी मिडिया, त्यति बेला हाम्रो के हुन्छ, यसको मोलिकुलर वेट बाई 6 हुन्छ, that is equals to 49। यो क्यालकुलेट गर्नु सक्यो। र हाम्रो अर्को अक्जालिक एसिडको इक्विभ्यालेन्ट वेट निकाल्यो भने यसको अक्जालिक एसिड भनेको हो H2C2O4 हाम्रो यसको मोलिकुलर फर्मुला हो। र यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि के हुन्छ हाम्रो M/2। र यो हाम्रो जुन HNO2 छ यसले चाहिँ के गर्छ, अक्सिडाइजिङ एजेन्टको रूपमा, रिड्युसिङ एजेन्टको रूपमा, र यसले के गर्छ, कम्प्लेक्स फर्मेसन पनि गर्छ, कम्प्लेक्स फर्मेसन पनि गर्छ। र अक्सिजनले जहिले पनि हाम्रो के हुन्छ, oxygen shows positive oxidation number only with fluorine, only with fluorine, that is OF2 भयो भने यसको चाहिँ हाम्रो के हुन्छ, पोजिटिभ हुन्छ, किनभने fluorine is the most electronegative element, त्यसैले त्यसको नेगेटिभ हुन्छ र यसको हाम्रो पोजिटिभ हुन्छ। र यो एउटा मात्रै केस छ जसमा चाहिँ अक्सिजन चाहिँ हाम्रो पोजिटिभ अक्सिडेसन नम्बर हुने हो। नेक्स्टमा अब के छ हाम्रो अक्सिडाइजिङ प्रोपर्टी हेरौँ। अक्सिडाइजिङ प्रोपर्टी हेर्दाखेरि सबभन्दा बढी हाम्रो फ्लोरिनको, त्यसपछि क्लोरिनको, and then bromine, and then iodine। र अर्को के छ हाम्रो super oxide, that is O2 is greater than peroxide। यो भने चाहिँ O2 2- is greater than oxide, O2-, यो भने चाहिँ हाम्रो के भइहाल्छ, अक्साइड। यो हाम्रो के यसको अक्सिडाइजिङ प्रोपर्टी हुन्छ। र हाम्रो जहिले पनि अक्सिडेसन स्टेट चाहिँ लिग्यान्डको oxidation state of neutral ligand, neutral लिग्यान्डको के हुन्छ हाम्रो 0 हुन्छ। र जुन हाम्रो यो एउटा ब्लिचिङ एक्सन, क्लोरिनको जुन ब्लिचिङ एक्सन पढाएको थियौँ नि, जुन चाहिँ हाम्रो क्लोरिनको ब्लिचिङ एक्सन हुन्छ त्यो चाहिँ के हुन्छ हाम्रो पर्मानेन्ट हुन्छ, पर्मानेन्ट हुन्छ। र यो चाहिँ के कारणले हुन्छ, ड्यु टु अक्सिडेसनको कारणले चाहिँ हुन्छ यहाँमा चाहिँ ब्लिचिङ। र त्यस्तै हाम्रो SO2मा पनि के हुन्छ, ब्लिचिङ प्रोपर्टी सो गरिन्छ र त्यो तर चाहिँ के हुन्छ हाम्रो ब्लिचिङ एक्सन सो गर्छ, तर त्यो चाहिँ हाम्रो के हुन्छ, टेम्पोररी एक्सन हुन्छ। र यो हाम्रो के को कारणले हुन्छ, due to reduction चाहिँ यो हाम्रो bleaching property of SO2 हुने हो। र अब अर्को हाम्रो भनेपछि नेक्स्ट के हुन्छ, हाइड्राइड आयनहरूको, hydride ion that is H- आयनहरूको के हुन्छ, oxidation number has oxidation number of -1 and it is isoelectronic। र यो के हुन्छ हाम्रो isoelectronic with helium atom, isoelectronic with helium atom, with helium एटमसँग यो चाहिँ आइसोइलेक्ट्रोनिक हुने हो। ओके, ल अब यहाँ चाहिँ के छ हाम्रो एउटा रुल्स छ, rules for calculating oxidation number, rules for calculating oxidation number, calculating oxidation number। र यसको एउटा म यहाँनिर फिगर एट्याच गर्छु, त्यसपछि पढाउँछु। ल अब यहाँनिर हाम्रो के छ, rules for calculating oxidation number। र अब यसको रुल्सहरू हेर। रुल्सहरूमा के छ, फर्स्टमा के छ, oxidation number of an ion is equal to the electrical charge present on it, and in case of the neutral molecule the algebraic sum of the oxidation number of all the atoms present in the molecule is 0। यदि हाम्रो कुनै यस्तो यो आयन छ भने यसको हाम्रो अक्सिडेसन नम्बर के हुन्छ, यो जति चार्ज हुन्छ त्यति चाहिँ त्यसको अक्सिडेसन नम्बर हुन जान्छ। नेक्स्टमा के हुन्छ अर्को, oxidation state of oxygen is always -2 in all compound except in peroxide। पेरोक्साइडमा हाम्रो के हुन्छ -1 हुन जान्छ, अनि सुपर अक्साइडमा -1/2 एन्ड अक्जिफ्लोराइडमा हाम्रो +2, जुन अघि भनेको थिएँ नि अलवेज पोजिटिभ, यहाँ चाहिँ अक्सिजनको हुने हो, त्यति हो। नेक्स्टमा अर्को के हुन्छ, फ्लोरिनको अलवेज -1 अक्सिडेसन स्टेट हुन्छ, किनभने most electronegative element हो, most electronegative element is fluorine।
र नेक्स्ट अब अर्को हेर, oxidation number of hydrogen is +1। Oxidation number हाइड्रोजनको चाहिँ जहिले पनि हाम्रो के हुन्छ +1, एक्सेप्ट इन हाइड्राइड, जस्तो एनएएच भयो, BaH2 etc in which जसमा चाहिँ -1 चाहिँ हुन्छ हाम्रो हाइड्राइड आयनको। त्यो अगाडि पनि मैले भनेको थिएँ, हाइड्रोजनमा चाहिँ हाम्रो हाइड्रोजनको चाहिँ के भन्छ -1 इन हाइड्राइड। र नेक्स्ट के हुन्छ, फ्री स्टेटमा जुन हाम्रो एलिमेन्ट या कम्पाउन्डहरू हुन्छ त्यसको चाहिँ अक्सिडेसन नम्बर के हुन्छ अलवेज 0। जस्तो यो एसिड हुन्छ, अर्को यस्तो क्लोरिन भयो भने यसको के हुन्छ अक्सिडेसन नम्बर चाहिँ 0 हुन जान्छ। र अब अगाडि अब नेक्स्टमा के हुन्छ, म्याक्सिमम अक्सिडेसन नम्बर भने चाहिँ अघि भनिदिएँ ग्रुप नम्बर जति हुन्छ त्यति, र oxidation number can't be more than the group valency. Example Marshall acid that is H2S2 H2S2O8मा हेर्दाखेरि। र अक्सिडेसन नम्बर अफ सल्फर के हुन्छ +7 हुन्छ, but actual oxidation number of is 6, यसको चाहिँ ग्रुप नम्बर पनि 6 हो। अनि मिनिमम अक्सिडेसन नम्बर चाहिँ number of group minus octet number. र हाम्रो के हुन्छ म्याङ्गनिजको चाहिँ हाइएस्ट अक्सिडेसन नम्बर हुन्छ, म्याङ्गनिज हाइएस्ट अक्सिडेसन नम्बर ऊ पनि कति 3D सिरिजको चाहिँ। र अर्को के छ हाम्रो नेक्स्ट वान is ऱ्याडनको चाहिँ के भन्छ highest oxidation number in periodic table हुन्छ। अर्को oxidation state of nitrogen N3Hमा नाइट्रोजनको oxidation number चाहिँ हाम्रो -1 हुन्छ, या 0 हुनसक्छ या +-2 हुनसक्छ। र अर्को के हुन्छ हाम्रो यो हाइड्रोजन यो भने चाहिँ एन बराबर एन, अनि यतातिर एउटा गएर चाहिँ यो यहाँबाट हेर्दाखेरि अब हेर यसको के हुन्छ हाम्रो -1, यो त्यसको लागि भयो। अर्को यसको चाहिँ यहाँनिर के हुन्छ 0 या 2 हुनसक्छ र यो हाम्रो चाहिँ -2, यति चाहिँ हाम्रो अक्सिडेसन नम्बर अफ नाइट्रोजन यसमा हुन्छ। ओके, ल क्वेसन सोध्ने भनेपछि यस्तै क्वेसनहरू हो, अक्सिडेसन नम्बर बढी निकाल्न बुझ्नुपर्छ। र जुन मैले फर्स्टमा भनेको थिएँ नि, जुनमा मैले फर्स्टमा यो कुराहरू चाहिँ अलिक ध्यान दिनु, यो कुराहरू चाहिँ ध्यान दिने हो। अनि मेन यो एउटा ट्रिक याद गरिहाल्नु, यो एउटा ट्रिक हो, कुन कुन मिडियममा के हुन्छ भनेर त्यति सोधिराखेको हुन्छ, भइहाल्छ। ओके, ल thank you guys.